दिन यी सानी नानीलाई हेर्नुहोस् त एकपटक। यी सानी नानी पक्कै पनि कलकलाउँदो नाबालक अवस्थामा एउटा जटिल रोगको समस्यामा परेकी छन्। उनको स्वभावैले प्राय मानिसको मृगौला दुईवटा हुने गर्छ, तर तीनवटा मृगौला यी नानीको शरीरमा रहेको छ, जसको कारणले उनलाई शारीरिक रूपमा समस्या भइरहेको छ र परिवारको अवस्था समेत कमजोर भएका कारण समय समयमा यी सानी नानीलाई उपचार गर्न अस्पतालसम्म लाने पैसा समेत परिवारसँग छैन र थोर बहुत आफूले सकेको उपचारमा उहाँहरू निरन्तर लागिरहनु भएको छ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर सेयर गरिदिनु होला, साथै यो भिडियो 3 करोड नेपाली समक्ष पुर्याइदिनु होला। तपाईँको आफ्नै छोरी सम्झेर यी नानीको यो भिडियोलाई सेयर गरेर सकेको सहयोग गरिदिनु होला। देश विदेशबाट जसले जति जति सहयोग गर्न सक्नुहुन्छ कृपया मन खोलेर आफूले सकेको सहयोग गरिदिनु होला। हामी यही अनुरोध गर्छौँ र उहाँको मम्मीसँग गरिएको कुराकानी र नानीलाई के कस्तो समस्या रहेको छ यी बारेमा सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ।
पनि कसलाई राख्ने भनेको कुरा नपत्याइदिने।
हजुर
ए ओयात कुरा हो, कसो कुन मान्छेमा हुन्छ तिनटा किडनी, कसैको एउटा मात्रै हुन्छ।
आदरणीय दर्शकवृन्द, आज हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ र एउटा यो सानो बहिनी जुन हामीले भिडियोमा देखाइरहेछौँ निदाइराख्नु भएको छ आमाको काखमा, उहाँको चाहिँ स्वभावैले मानिसको शरीरमा दुईवटा किडनी हुने गर्छ तर बच्चाको तीनवटा किडनी रहेको छ। यो जानकारी हामीले प्राप्त गरिसके पछाडि आज हामी मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ र सर्वप्रथम बच्चाको मम्मी हुनुहुन्छ। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, शान्ता मगर,
शान्ता मगर। तपाईँको जुन सानो छोरीको नाम चाहिँ?
सोनिका मगर।
सोनिका मगर। शान्ता मगरको छोरीको नाम सोनिका मगर। के छ उहाँको चाहिँ तीनवटा किडनी छ भन्ने कुरा हामीले पनि सामाजिक सञ्जालमा देखिसके पछाडि आज तपाईँहरू भए ठाउँसम्म हामी पनि आयौँ, किनभने स्वभावैले बच्चाको अथवा वयस्क मान्छेको दुईवटा किडनी हुने गर्छ होइन।
हजुर,
यसबारेमा थोरै जानकारी गराइदिनु, यो चाहिँ कसरी थाहा पाउनुभयो?
नानीको जन्मेको 3 दिनमा नानीले पिसाब फेरेन बिहानदेखि बेलुकासम्म।
हजुर
हामीलाई डिस्चार्ज दिएको भोलिपल्ट नानीले फेरेन पिसाब 3 दिन, बिहानदेखि बेलुकासम्मै पिसाब फेरेन 3-4 बजीसम्म।
हजुर हजुर
अनि मैले नजिकैको स्वास्थ्य चौकी लगेँ। अनि त्यहाँदेखि यसरी नानीले पिसाब फेरेन भन्दाखेरि उहाँ स्वास्थ्य चौकीको सिस्टरले भन्नुभयो, अनि अब पिसाब कहिलेकाहीँ फेर्दैन बच्चाले, चिसो पानीले पेटहरूमा भिजाइदिनु, सुसु पखालिदिनु भन्नुभएको थियो। त्यसो गरेको 1-1.5 घन्टामा फेरि उसले पिसाब फेऱ्यो। अनि त्यस पछाडि चाहिँ राम्रै हुँदै थियो। अनि पछि 4 महिना पुगेपछि चाहिँ नानीले आया आया भनेर सु गर्ने बेलामा कन्थ्यो।
हजुर।
4 महिनामा उसले बोल्थ्यो, पिसाब फेर्ने बेलामा कन्ने, 4 महिनामा उसले बोल्थ्यो आया भनेर बोल्थ्यो नि, आया आया भन्थ्यो।
उसलाई असहज हुन्थ्यो पिसाब फेर्न, बोल्थ्यो नै 4 महिनामै आया भन्थ्यो।
हजुर, 4 महिनामा बोल्थ्यो।
अनि
4 महिनामा यसले 4 पिस मासु पनि खान्थ्यो।
ए मासु पनि खान्थ्यो।
हजुर, 4 महिनामा।
नत्र त सामान्यतया बच्चाहरूले तपाईँको अब 6 महिना 8 महिना 9 महिनामा मात्रै अन्न यो खुवाउने कार्यक्रम राखिन्छ होइन, आमाको दुध अरू कुराहरू खुवाइन्छ।
हजुर, एकदम त्यसरी अरू चिज चाहिँ नखाने होइन, त्यो मासुहरू चाहिँ राम्रो मासु, फल मासुहरू 4 पिस सक्थ्यो उसले। अनि एकै 4 महिनामा पनि ऊ 8 केजीको थियो।
वेट 8 केजी भनेपछि जन्मदा चाहिँ कति थियो तौल?
हजुर, 3 केजी 400 ग्राम।
3 केजी 400 ग्राम थियो।
हजुर
4 महिना हुँदा 8 केजी भएको थियो।
हजुर
जस्तै उसले त्यो जब ऐया ऐया भन्यो होइन अथवा बोल्यो, किनभने स्वभावैले 9 महिना 8 महिना पछाडि मात्रै बच्चाहरू बोल्छन्, 7-8 महिना 6।
हजुर हजुर हजुर, उसले 4 महिनामा आया भन्ने कन्ने अनि त्यसो गर्थ्यो होइन। अनि के भएर भनेर मैले बालचन्द्रको हस्पिटल लगेँ होइन।
हजुर बालचन्द्र।
क्लिनिकमा लग्दाखेरि पिसाब इन्फेक्सन देखियो। अनि उहाँले भन्नुभयो, सिस्टर यति सानै बच्चामा त यस्तो पिसाब इन्फेक्सन नहुनुपर्ने, एकचोटि भिडियो एक्सरे गराएर हेरौँ भन्नुभयो होइन।
ए हजुर,
अनि त्यस पछाडि उहाँले बिल काटिदिनु भयो। अनि मैले दमक लगेर उहाँले भनेकै ठाउँमा लगेर मैले पिसाब भिडियो एक्सरे गर्दाखेरि नानीको दुइटै किडनी ड्यामेज देखायो भिडियोमा।
भिडियो एक्सरे गर्नुभयो, किडनी नै फेलर छ भन्दै।
हजुर भन्नुभयो। अनि त्यस पछाडि पनि उहाँ त्यो डक्टरले अनि भोलि फेरि लाइफ लाइन आऊ, यति बजी आऊ, अहिले राम्ररी हेर्न पाइएन, धेरै पेसेन्ट भयो, भोलि यति बजी यहाँ आइपुग, म राम्ररी हेरिदिन्छु के रहेछ बच्चाको अवस्था भनेर भन्नुभयो।
हजुर।
त्यही डक्टरले
दमकमा भिडियो एक्सरे भन्ने गरेकै ठाउँमा त्यसो भन्नुभयो?
त्यही हस्पिटलकोले लाइफ लाइन हस्पिटल बोलाउनु भयो। मेरो टाइम यतिखेर हुन्छ होइन, त्यतिखेर चाहिँ म त्यही पैसामा राम्ररी हेरिदिन्छु भनेर त्यो डक्टरले बोलाउनु भयो होइन।
हजुर।
अनि त्यस पछाडि चाहिँ जाँदाखेरि अब फेरि पनि अब भिडियोमा चाहिँ दुइटै किडनी सुन्निएको देखाउनु भयो है।
ए हजुर।
अनि के गर्नु त डक्टर भन्दाखेरि एकचोटि तिमी विराटनगर जाऊ, म डक्टरको युरोलोजी सम्बन्धी डक्टरलाई देखाऊ के भनेर भन्नुभयो। कसरी जाने सर, म एक्लै छु, म 4 महिनाको सुत्केरी सिजर गरेको छु भन्दाखेरि भन्नुभयो म फोन गरिदिन्छु अथवा यो नम्बर लिएर जाऊ
हजुर।
जाऊ भन्नुभयो। उहाँ मैले फोन गर्दै जाँदाखेरि ठ्याक्कै हस्पिटलमा अटोले पुऱ्याइदिएर मैले फोन गर्दाखेरि अनि डक्टरले त होइन, डक्टरसँग सम्बन्धित मान्छे लिन आउनुभएको थियो।
हजुर।
अनि त्यस पछाडि हामीले सिटी गरेर, अनि सिटी स्क्यान त त्यही पनि त्यही दिन त गरेनौँ होइन।
सिटी स्क्यान गरेर। हजुर।
अनि बच्चाको पिसाब फेरि चेक, फेरि सुरुदेखि नै अब चेक गऱ्यौँ त्यो दिन, चेकअप भयो।
चेकअप गराउनु भयो।
अनि डक्टरले हेर्नुभयो। अनि अब फेरि अब कति दिनमा आउनु सक्छौ, अब अवस्था कस्तो छ होइन, हामीले पैसा नभएर हामीले फेरि 1-1.5 महिना पछाडि गएँ। त्यो औषधि चाहिँ चलाएँ होइन, चलाएँ, एउटा इन्फेक्स भन्ने औषधि चाहिँ चलाइराखेँ।
औषधि चाहिँ खुवाइराख्नु भयो। हजुर।
त्यस पछाडि मैले पैसा गाउँमा पनि पाइनँ, अब नानीको बाबाको पनि राम्रै अब त्यो होइन कमाइ कम भएपछि मैले 1 महिना पछाडि मेरो अब मित भाइ थियो, उसले मलाई 10,000 पैसा दिएपछि मैले फेरि बच्चा लगेर होइन, मेरो मित भाइ जङ्ग खड्का हो होइन, उसले मलाई 10,000 पैसा दिएपछि मैले विराटनगर लगेर होइन अनि सिटी स्क्यान गराएँ बच्चालाई।
हजुर। हजुर। सिटी स्क्यानमा चाहिँ तिनवटा मृगौला भन्ने देखियो कि
सुरुमा गर्दाखेरि
सुरुमा भिडियो एक्सरेमा त अब मृगौलामा समस्या भएको सुन्निएको देखियो होइन?
सुन्निएको हजुर। अनि त्यस पछाडि सिटी गर्दा पनि पहिला त नानीको दुइटै किडनी नै ड्यामेज देखियो।
ए अँ।
अनि फेरि दोस्रोचोटि गऱ्यौँ, हेर्नुहोस् है, दोस्रोचोटि गऱ्यौँ, त्यसमा पनि त्यस्तै अब होइन राम्रै त्यस्तै देखिन्छ दिदी, तैपनि अब फेरि 1 घन्टा जति दुध नखुवाउनु, थोरै मात्रै खुवाउनु अहिले बच्चा बचाउनुलाई, फेरि सिटी गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
3 चोटिको पालोमा मैले पनि हेरेँ होइन, यस्तो छ हेर्नु बच्चाको भन्दाखेरि चाहिँ अनि मलाई अन्तिमचोटि चाहिँ लग्नु भएन, राम्ररी हेर्नुभयो होइन।
हजुर।
अन्त अनि दिदी आत्तिँदै आउनुभयो डक्टर त, अनि दिदी दिदी तपाईँको बच्चाको यस्तो पो रहेछ त, अचम्म भयो अचम्म भयो। अनि भने मैले के भयो त डक्टर साहेब भने मैले होइन। अनि भन्दाखेरि उहाँले भन्नुभयो दिदी तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँको छोरीको 3टा किडनी चाहिँ यहाँ हेर्नुहोस् यस्तो आयो भनेर देखाउनु भयो डक्टरले। अनि के गर्ने त भन्दाखेरि अनि दुई के भएर यस्तो पिसाब चाहिँ इन्फेक्सन भएको रहेछ त भन्दाखेरि यो 3टा किडनी भएकोमा बिचमा पिसाब नलीमा चाहिँ मासु पलाएको रहेछ दिदी, त्यही पिसाब ब्लक भएको कारणले त्यो किडनी सुन्निएर तपाईँको छोरीको किडनी चाहिँ ड्यामेज देखाएको रहेछ सुरु सुरुको सिटी स्क्यान गर्दाखेरि भन्नुभयो डक्टर।
अनि हजुर। ए सुन्डिएको कारणले गर्दा चाहिँ ड्यामेज देखियो भन्ने कुरा आयो।
पिसाब हजुर, त्यो पिसाब नली ब्लक भएपछि पिसाब चाहिँ अब जाने पिसाब जानु पाएन, अनि उता त्यो दुईवटा किडनी भएकोतिर चाहिँ पिसाब त्यो किडनी सुन्निएको रहेछ होइन।
हजुर।
सुन्निएपछि चाहिँ अनि त्यो अब उयो पुरै ड्यामेज देखायो भन्नुभयो क्या। अनि त्यस पछाडि राम्ररी फेरि सिटी 3चोटि गर्दा चाहिँ पिसाब नलीमा पनि मासु पलाएको देखायो होइन रहेछ।
हजुर।
मासु पलाएको कारणले अनि पिसाब ब्लक भएर अनि दुईवटा किडनी भएकोतिर चाहिँ सुन्निएको रहेछ
जस्तै अब बच्चा अहिले 3 पुगेर 4 लाग्ने बेला भयो होइन?
भयो। हजुर, जेठ 25 गते त 4 3
अब जन्मिएको 2-3 दिनदेखि नै तपाईँहरूले उपचारमा हिँडाइराख्नुपर्ने अवस्था छ होइन?
3 दिनदेखि नै हिँडेको
अब धेरै खर्च पनि भइराखेको होला यो पिरियडसम्ममा होइन?
हजुर। खर्च त धेरै भएको छ, अब यति नै भनेर
अब के कस्तो सरसहयोग जस्तै होइन, अब स्थानीय तह सरकारबाट केही सहयोगहरू पाउनु भएको छ?
केही पाएको छुइनँ मैले।
तपाईँहरूले चाहिँ मेरो नानीमा यो समस्या देखियो, मलाई सिफारिस गरिदिनु पर्यो,
मैले भन्दाखेरि गाउँघरमा पनि कसैले पत्याएन, भएको कुरा बोल्नुपर्छ होइन, पत्याउँदै पत्याउँदैन मलाई।
पत्याउँदै पत्याउनु भएन।
हामीलाई अब गाउँ अब के भन्छु, अध्यक्ष सदस्यहरूले पनि यो घरको सुत्केरी, यो घरको अब यति एकिङ भएको मान्छेमा यो घरको यति दिनको सुत्केरी छ, यो हिँडेर आउन सक्दैन, सिजर गरेको छ भनेर थाहा पाउने मान्छेले बाइक लिएर गएर होइन ल्याएर लगेर हामीलाई चुनाव दियौँ, भोट दियौँ हामीले होइन, भोट दिएर बाइक लिएर आयो।
भोट दिन चाहिँ लिन आउनुभयो?
हजुर
ए त्योभन्दा पछाडि अनि जनप्रतिनिधिहरूसँग तपाईँको घरमा भएको समस्याको बारेमा केही कुरा राख्नुभयो?
भन्यो अब होइन, हामीले राख्दा पनि कसलाई राख्ने भनेको कुरा नपत्याइदिने, ए ओयात कुरा हो, कसो कुन मान्छेमा हुन्छ तिनवटा किडनी, कसैको एउटा मात्रै हुन्छ, कसरी हुन्छ तिनवटा किडनी भनेर भन्ने कुरा भयो।
हजुर। उडाइदिने त्यतिकै।
खिल्लीमै उडायो होइन।
म के भन्नु चाहन्छु र अब हामीले भनेको कुरा उहाँहरूले पत्याउनु भएन, अब हाम्रो धेरै खर्च भयो भनेर पनि हामीलाई हामीले भन्यौँ, अब कसले नै हामीलाई दिन्छ र, कसले माना होइन?
जस्तै अब अहिले पछिल्लो अब भनेपछि स्थानीय सरकारबाट अथवा केही पनि त्यस्तो सहयोग पाउनुभएको छैन?
छैन, एक रुपियाँ पाएको छैन हामीले।
तपाईँले स्थानीय अब वडा कार्यालयमा मेरो यो समस्या छ, मलाई चाहिँ अनुदान अथवा सहयोग उपलब्ध गराइदिनु पर्यो भनेर निवेदन दिनुभएको छ?
छैन। मैले गाउँपालिकाको सदस्यलाई त भनेँ होइन, अब हरि दाईलाई यस्तो छ नि बा भन्दा पनि अब होइन, अब उहाँले नै गएर अब मेरो परिवार अब गाउँ छिमेकमा यस्तो छ भनेर उहाँले भनिदिनु भएको थियो भने त हामीले पाउँथ्यौँ होला। उहाँहरू पनि होइन रात सहज हुन्थ्यो होला।
अलि राहत सहज हुन्थ्यो होला होइन?
हामीलाई एकचोटि मात्र हस्पिटल जानलाई 10,000 दिए पनि हामीलाई कतिसम्म हुन्छ, हामी गरिब होइन भनौँ न, हामी अहिले किनेर खानुपर्छ।
हजुर। जस्तै बच्चालाई उपचारको लागि कति कति दिनमा लानुपर्छ?
बच्चालाई त के अब हामीले अहिले त एक वर्ष भयो हामीले होइन कमै देखाएको छौँ, त्योभन्दा
के यो अब आफूसँग पैसा नभएको कारणले चाहिँ समय समयमा लान नसक्नु भएको हो कि के हो?
हो पैसा नभएको कारणले हामी हजुर हाम्रो अब होइन अब यताउति तिर्नलाई पनि ऋणै छ, अब ऋण भएपछि फेरि कसले ऋण दिन्छ होइन र?
पैसा नभएको कारणले गर्दा उपचारमा लान सक्नुभएको छैन। हजुर।
त्यस्तो भएको कारणले हामीले फेरि एकचोटि फेरि यो एक वर्ष हुन आँट्यो हामीले लगेको छैन, फेरि यो एक महिना अगाडिदेखि यसले पेट दुख्यो भनिरहेछ।
भनेपछि फेरि पनि त्यहाँ जुन 3टा किडनी भएको ठाउँमा जुन ठुलो अपरेसन गर्नुभएको छ त्यसमा फेरि समस्या आएको हुनसक्छ।
हजुर सक्छ, तर हामीलाई थाहा छैन होइन, हामीले अहिलेसम्म के अब लगेर जचाएको छैनौँ। फेरि अब उसले पेट दुख्यो भने त मलाई त त्यो त्यही टेन्सन हुन्छ होइन, नानीलाई फेरि बढेछ होइन बाबु, यसै कारणले हो कि भनेर पनि डर लाग्छ।
हजुर। हजुर। त्यसो भए जस्तै अब धेर थोर जति भए पनि स्थानीय तहहरूले पनि नागरिकहरूको लागि उपचार खर्च दिइराखेको हुन्छ होइन? के छ एकपटक तपाईँ जाने प्रयास गर्नुहुन्छ वडा कार्यालयसम्म?
खोइ जानु त जान्थेँ नि, अब कसरी जानु आफूलाई पनि आउँदैन, कसैले पनि सिकाउँदैन होइन।
हजुर।
अब गाउँपालिकाको अब सदस्यले आएर अब दुईवटा अघि अगाडि पनि दुईवटा मिडिया आयो, हामीलाई तपाईँहरूले जस्तो यसरी बुझाएन, तपाईँको छोरीको यस्तो छ अरे अनि आएको हामी भन्नुभयो, कसरी आउनु कसले थाहा पायो भन्दाखेरि हामीले यसरी सुनेको थियौँ आएको हो होइन भाउजू भन्नुभयो।
हजुर। हजुर।
हो मैले यसरी नै इन्टरभ्यू दिएँ, तर हामीलाई यसरी जानुहोस् यस्तो हुन्छ, अब तपाईँहरूलाई पनि अब यसरी सहयोग मिल्छ भनेर हामीलाई कसैले पनि भनेन।
अनि अर्को एउटा कुरा तपाईँलाई म अब गर्नु भएको छ छैन होइन, तपाईँहरूको घरमा कतिजना सदस्य हुनुहुन्छ?
हजुर हामी 6 जना थियौँ, सासु आमा अस्ति भर्खर पुस 11 गते मात्रै बित्नु भएको छ, अनि हामी अहिले 5 जना त छौँ, नानीसँग 5 जना छौँ।
हजुर। हजुर। 5जना हुनुहुन्छ। ठुलो छोरी यहीँ हुनुहुन्छ, 10 कक्षामा पढ्दैछिन् भन्नुभयो होइन?
हजुर सानो बहिनी स्कुलै लगाएको छैनौँ भनौँ न।
सानो बहिनी भइन्, बिच
अब हिजो अस्ति छोरा मेरो 8मा पढ्दैछ, अहिले पास भएर 9मा गयो।
यो सानो बहिनी, अर्को को 8मा पढ्दैछन्। तपाईँलाई म एउटा अर्को के पनि जानकारी गराउँछु भने 5जनाको परिवार हुनुहुन्छ भने तपाईँहरूले स्वास्थ्य बिमा गर्नुभएको छ?
हजुर स्वास्थ्य बिमा आमाको कार्ड थियो, आमा पूर्ण अपाङ्ग हुनुहुन्थ्यो
होइन, त्यो चाहिँ भत्ताको लागि कार्ड भयो।
होइन, सुन्नु न, गाउँ अब आएको थियो, आमाको रातो कार्ड भएकोले हामीलाई निःशुल्क थियो एक वर्षसम्मलाई होइन। आमा बित्नु भयो, अब हामीले त्यो पाउँदैनौँ भन्ने हामीलाई थाहा भयो बिमा।
ए होइन, बिमा चाहिँ कस्तो हुन्छ भने त्यो तपाईँहरूले कसरी बुझ्नुभयो होइन? बिमा के हो भन्नुहुन्छ भने तपाईँको परिवारमा 6जना सदस्य हुनुहुन्छ, तपाईँले 3500 पैसा तिरिसके पछाडि तपाईँको परिवारले 1 लाखसम्मको एक वर्षभरि उपचार लिन सक्नुहुन्छ।
हजुर हजुर त्यहीबाट हजुर हजुर थियो कि हामीले पैसा तिर्नु परेन, झुट बोल्नु हुँदैन, हामी मिडिया आएछ घरमा होइन, हामीलाई भर्नलाई आउनु भएको थियो, सिस्टर आउनु भएको थियो, आउँदाखेरि अनि छैन अनि त भन्नु मैले भने पैसा छैन म भर्न सक्दिनँ दिदी भने होइन।
हजुर।
उहाँले भन्नुभयो तपाईँको घरमा अपाङ्ग छ छैन भन्नुभयो, अनि मेरो घरमा अपाङ्ग हुनुहुन्छ भने होइन मैले, अनि कस्तो कार्ड छ त उहाँको भन्नुभयो, रातो कार्ड छ भने देखाउनुहोस् भन, रातो कार्ड छ मेरो सासूको भने होइन।
हजुर। हजुर। हजुर।
अनि मैले दिँदाखेरि मलाई 3500को बिमा गरिदिनु भएको छ 6 जनाको लागि, तर मेरो सासू बितेर जानुभयो।
होइन, तपाईँको सासू बितेर गए पनि तपाईँलाई म एउटा कार्ड देखाउँछु, यो स्वास्थ्य बिमा कार्ड हो होइन?
हजुर हजुर छ यस्तो हामीलाई 5-6 जनाको हजुर छ।
तपाईँहरू सबैजनाको छ भनेपछि तपाईँले यो चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँ बिरामी हुनुभयो अथवा तपाईँको बच्चा बिरामी भयो भने तपाईँले यो कार्ड लगेर प्रयोग गरेर नेपाल सरकारले तोकेका उपचारहरू चाहिँ निःशुल्क रूपमा लिन सक्नुहुन्छ।
अस्ति मैले लिएर गएँ होइन, अनि अब अलिक लकडाउन पनि बढे जस्तै गरेको थियो होइन, त्यो कोरोना लाग्यो, अब लकडाउन त थिएन, मैले लिएर जाँदाखेरि भन्यो यस यो कार्डको टाइमै सिद्धिएको छ भनेर जानुभयो।
हजुर।
मैले हिजो अस्ति मङ्सिरमा मात्रै होइन छैन, मङ्सिरमा मङ्सिर 1 गतेदेखि चाहिँ चालु हुन्छ कार्ड भनेर भन्नुभएको थियो।
ए ए होइन, ठिकै छ, त्यो विषयमा पनि हेरौँला होइन।
अनि फेरि हेरिदिनु भएन क्या राम्ररी, अनि मैले भने मङ्गलबारे गएको थिएँ।
कुन हस्पिटल लिएर जानुभएको थियो? मङ्गलबार लिएर जानुभएको थियो।
हजुर
एकचोटि फेरि पनि हेर्नु होला, किनभने त्यो चाहिँ कोही व्यक्ति मरेर
मेरो ठुलो छोरीको पनि दाँत जस्तो आएको थियो, अनि यसलाई पनि अब एकचोटि फेरि लैजाउँ न त पिसाब चेक गर्नु जाँदा जाँदा भनेर लिएर गएको थिएँ। आमा उहाँहरूले पनि भन्नुभएको थियो यो ठुलो अपाङ्गको चाहिँ कार्ड बोक्नै पर्छ, अनि जो बिमारी हुनुहुन्छ उसको कार्ड पनि बोकेर जानुहोस् भनेर। स्वयंसेविका दिदी हो कि अब होइन त्यस्तो उहाँ दिदी अह गरिनौँ, हामी घुरेर आयौँ।
अनि उहाँलाई सम्पर्क गर्नु भएन? ए होइन, ल ठिक छ, त्यो विषयमा पनि जानकारी लिउँला, बुझौँला होइन।
हजुर
तपाईँले भनेको जस्तो पनि छ भने त्यो पनि हामी बुझ्ने कोसिस गर्छौँ, तर त्यस्तो हुँदैन।
हजुर
एउटा परिवारले एक वर्षको लागि बिमा तिरिसके पछाडि त्यो परिवारको सदस्यले बिमा बराबरको सेवा पाउनुपर्छ हाम्रो बुझाइमा होइन।
हजुर
अब यदि नीतिगत रूपमा केही समस्या छ भने त्यो पनि बुझौँला। र बच्चालाई जुन तपाईँहरूले उपचार गर्न लाँदै हुनुहुन्छ, कम्तीमा तपाईँहरूसँग गाडी भाडा र औषधि किन्ने पैसा भयो भने हस्पिटलबाट पाउने सेवाहरू चाहिँ त्यो कार्डको प्रयोग गरेर पनि तपाईँहरूले लिन सक्नुहुन्छ होइन। त्यो विषयमा पनि हामी बुझ्छौँ र अरू पाउन सक्ने सेवा सुविधाहरूको बारेमा पनि हामी बुझ्ने अथवा समन्वय गर्ने कुरामा तपाईँहरूसँगै रहन्छौँ।
हजुर हजुर
र अब अहिले हामी अन्त्यतिर आइसकेका छौँ, बच्चा पनि निधाएर काखमा बोकिराख्नु भएको छ।
हजुर
जसले यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो बच्चालाई आफूसँग खर्च अभावका कारणले गर्दाखेरि उपचारसम्म लान सक्ने अवस्था छैन होइन।
छैन, अहिले त झन् लकडाउन भएको छ, खानालाई त धौधौ पर्ने बेला भइसक्यो।
र जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर के भन्न चाहन्छु भने अब होइन सम्पूर्ण साथीहरूले अब बच्चा यस्तो छ, हाम्रै लागि नभए पनि बच्चाको लागि सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्।
यी सानी बच्ची 3 वर्षको मात्रै पुग्दैछिन् होइन।
सानी बच्ची चाहिँ 3 वर्ष मात्रै छ। हजुर
यदि कोही सहयोगी महानुभावहरूले बच्चाको उपचारमा सहयोग गर्न चाहनुभयो भने तपाईँले, अनि जस्तै अब उहाँहरूले सम्पर्क, तपाईँलाई सम्पर्क चाहिँ कसरी गर्ने?
भने सहयोग गर्न सक्नुहुन्छ। अब सम्पर्क कसरी गर्ने भने फोनमै होला नि।
तपाईँको फोन नम्बर छ?
हजुर छ,
तपाईँलाई आउँछ भने भनिदिनुहोस्।
मेरो 9825348424, 348424।
हजुर, 98 25 34 84 24
हजुर
मा चाहिँ फोन गरेर कसैले सहयोग गर्न, बच्चालाई सहयोग गर्न चाहनुहुन्छ र बच्चाको बारेमा केही इन्फर्मेसन बुझ्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
बच्चालाई सहयोग गर्न गर्नुहुन्छ भने चाहनुहुन्छ भने त्यही नम्बरमा फोन गर्दाखेरि हामीलाई अब हामीसँग भेट हुन्छ, कुरा गर्नु सक्नुहुन्छ तपाईँहरूले।
हुन्छ, यो एउटा समय उपलब्ध गराइदिनु भयो होइन, र केही तपाईँसँगका विगतका कुराहरू बारेमा र बच्चाको अवस्थाको बारेमा, 3वटा किडनी भएको आफ्नो छोरीको बारेमा जानकारी गराइदिनु भयो।
हजुर
तपाईँलाई विशेष धन्यवाद।
हजुर Thank you.